अब चाहिँ हामी हाइजेनबर्ग इक्वेसन अफ मोसन पढ्छौँ। यसको लागि चाहिँ पहिला के हुन्छ भन्दा हामीले माइक्रोस्कोपिक पार्टिकलको चाहिँ मोसन डिटरमाइन गर्नका लागि, इक्वेसन अफ मोसन डिटरमाइन गर्नका लागि चाहिँ हामीले क्लासिकल मेकानिक्स चाहिँ प्रयोग गर्न सक्दैनौँ। किन सक्दैनौँ भन्दा चाहिँ क्लासिकल मेकानिक्स भनेका चाहिँ त्यस्ता क्लासिकल मेकानिक्समा प्रयोग गरेका न्युटन त्यो हेमिल्टोनियन डाइनामिकल सिस्टम भनेका पोजिसन र मोमेन्टमका टाइम इभोल्युट भएका सिस्टमहरूका वेभ फङ्सनहरू, सिस्टमको चाहिँ फङ्सनहरू हो। जस्तै हामीले चाहिँ F equal to MA हो, V square equal U square plus 2AS भनेको मतलब चाहिँ यो भनेको चाहिँ क्लासिकल सिस्टमबाट, क्लासिकल मेकानिक्सबाट आएका, क्लासिकल मेकानिक्सबाट आएका चाहिँ के हुन् त भन्दा इक्वेसन अफ मोसन हो। त्यसपछि हामीले यिनीहरूलाई चाहिँ we cannot directly use this equation to describe the motion of the microscopic particle. Microscopic पार्टिकलको चाहिँ मोसन डिटरमाइन गर्न चाहिँ यस्ता फङ्सनहरू चाहिँ हामीले युज गर्न सक्दैनौँ। किन सक्दैनौँ त भन्दा चाहिँ यिनीहरू भनेको चाहिँ all classical equation of motion are derive from, केबाट डिराइभ गरेको हुन्छ? Derive from time evolution of position and momentum, जसलाई चाहिँ हामीले के भन्छ भन्दा हेमिल्टोनियन डाइनामिक्स भन्छौँ, हेमिल्टोनियन डाइनामिक्स भन्छौँ। यो हामीलाई के थाहा छ त भन्दा क्वान्टम मेकानिकल सिस्टम छ नि, क्वान्टम मेकानिकल सिस्टममा चाहिँ के इन्भल्भ भएका हुन्छन् भन्दा माइक्रोस्कोपिक पार्टिकलहरू इन्भल्भ भएका हुन्छन्, माइक्रोस्कोपिक पार्टिकल्स इन्भल्भ भएका हुन्छन् होइन। तिनी माइक्रोस्कोपिक पार्टिकल्सहरूको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मास चाहिँ सानो हुन्छ, मास स्मल हुन्छ र इनर्जी लेभलहरू चाहिँ 1D 3Dमा चाहिँ के हुन्छ भन्दा क्वान्टाइज भएका हुन्छन्। क्वान्टाइज भएको देखिएछ नि हामीले En equal to n square h square by 8 ma square भनेर पढेको थियौँ। क्वान्टाइज भएका सिस्टमहरू यो हुन्छ भने यिनीहरूलाई चाहिँ डाइरेक्टली यिनीहरूको मोसन थाहा पाउनको लागि यो पार्टिकल अफ मास यमको चाहिँ मोसनको इक्वेसन थाहा पाउनको लागि चाहिँ हामीले डाइरेक्टली हाइजेनबर्ग हामीले चाहिँ क्लासिकल मेकानिक्स चाहिँ युज गर्न सक्दैनौँ। तर हामीले के गर्न सक्छौँ भन्दा चाहिँ क्लासिकल मेकानिक्सलाई र के भन्छ क्वान्टम मेकानिक्सलाई चाहिँ रिलेट गर्ने चाहिँ एउटा रिलेसन छ। त्यो भनेको चाहिँ पोइजन ब्राकेट र कम्युटेटर ब्राकेट रिलेसनलाई चाहिँ हामीले चाहिँ यहाँ प्रयोग गर्न सक्छौँ। अब हाइजेनबर्ग इक्वेसन अफ मोसन अथवा फर माइक्रोस्कोपिक पार्टिकलहरूको मोसनलाई डिस्क्राइब गर्नको लागि चाहिँ क्वान्टम मेकानिक्समा दुईवटा एप्रोच छन्। त्यो अप्रोच भनेको चाहिँ एउटा चाहिँ श्रोडिङ्गर अप्रोच हो। श्रोडिङ्गर अप्रोचले के भन्छ त भन्दाखेरि अब यसमा के श्रोडिङ्गर अप्रोचमा चाहिँ के भन्छ त भन्दा चाहिँ पार्टिकललाई चाहिँ हामीले के ट्रिट गर्छौँ भन्दा चाहिँ पार्टिकलहरूको वेभ फङ्सनलाई चाहिँ टाइम इभोल्युसन अफ वेभ फङ्सनमा ट्रिट गरेर र अपरेटरहरूलाई टाइम इन्डिपेन्डेन्ट अपरेटरहरू ट्रिट गरेर चाहिँ हामीले चाहिँ इक्वेसन अफ मोसन डिराइभ गर्न सक्छौँ। र अर्को चाहिँ हाइजेनबर्ग पिक्चर अफ मोसन भन्छ। त्यसमा चाहिँ के हुन्छ त भन्दा चाहिँ हाइजेनबर्गले चाहिँ के रिलेट गर्छ त भन्दा चाहिँ अपरेटरहरू, जुन अपरेटरहरू चाहिँ श्रोडिङ्गरले चाहिँ टाइम इन्डिपेन्डेन्ट भनेको थियो त्यसलाई चाहिँ जस्ट अपोजिट गरिदिन्छ हाइजेनबर्गले। के भन्छ त भन्दा चाहिँ हाइजेनबर्गले के भन्छ त भन्दा इक्वेसन अफ त्यो operator that is use to describe the सिस्टमलाई describe गर्ने तिनीहरू चाहिँ टाइम इभोल्युसन हुन्छन् र वेभ फङ्सनहरू तिनीहरूबाट जेनेरेट भएका वेभ फङ्सनहरूलाई चाहिँ टाइम इन्डिपेन्डेन्ट भनिदिन्छ। अब यसको लागि चाहिँ के छ भन्दा to describe the wave motion of wave motion wave nature or equation of motion of quantum particle Quantum particle there are two approach छन्। There are use of two approach. के के छन् भन्दा एउटा भनेको चाहिँ time evolution of wave function, यसलाई के भन्छ भन्दा श्रोडिङ्गर अप्रोच भन्छौँ। अप्रोच अर्को चाहिँ के छ भन्दा चाहिँ श्रोडिङ्गर अप्रोच हुन्छ। अर्को चाहिँ यसमा चाहिँ के हुन्छ त where operators are time independent हुन्छन्, टाइम इन्डिपेन्डेन्ट। अब अर्को चाहिँ के छ, हाइजनबर्ग अप्रोच छ, हाइजनबर्ग एप्रोच छ। यसमा चाहिँ के हुन्छ त भन्दा चाहिँ हामीले साईलाई चाहिँ के हुन्छ भन्दा टाइम इन्डिपेन्डेन्ट छन् भन्छौँ होइन, र अपरेटर्सहरूलाई चाहिँ टाइम डिपेन्डेन्ट भनेर मानिदिन्छौँ, टाइम डिपेन्डेन्ट भन्छौँ। अब त्यसका लागि चाहिँ अब हामीले चाहिँ क्लासिकल मेकानिक्सलाई र क्वान्टम मेकानिक्सलाई रिलेट गर्ने एउटा इक्वेसन छ। The bridge भनेको चाहिँ कम्बाइन गर्ने, the bridge that combine classical mechanics to quantum mechanics by following relation between two operators say A cap र बी क्याप भन्ने अपरेटर छन्। यो चाहिँ यसको चाहिँ हामीले के भन्छौँ क्लासिकल एनालग र यसको चाहिँ हामीले क्लासिकल एनालगलाई चाहिँ हामीले चाहिँ यो क्लासिकल एनालग भनेको चाहिँ यसलाई चाहिँ पोइजन ब्राकेट भन्छौँ। पोइजन ब्राकेट टु के छ, पोइजन ब्राकेटलाई चाहिँ हामीले के कम्युटेटर ब्राकेटमा रिलेट गर्छौँ। त्यो भनेको चाहिँ हामीले ए क्याप बी क्यापको पोइजन ब्राकेट भनेको चाहिँ के लेख्न सक्छौँ भन्दा minus I by h cut minus I minus one by I h cut is commutator bracket of A cap र बी क्याप लेख्न सक्छौँ। र अब हामीलाई थाहा छ फर के हुन्छ भन्दा the commutator bracket of पहिला नै Poisson bracket of brackets of momenta PI and पोजिसनको QI को चाहिँ is define as, हामीले यसलाई चाहिँ QI र PI लाई चाहिँ हामीले चाहिँ कसरी डिफाइन गर्छौँ त भन्दा define as the function of define the position bracket of momentum in is defined by two function से दुईटा फङ्सन एफ र जी भनेका दुईटा फङ्सन छन्। दुईटै चाहिँ पिआई र क्युआई को चाहिँ के हो त भन्दा चाहिँ two function say F and G। यसलाई चाहिँ के भयो त भन्दा चाहिँ Poisson bracket of momentum PI, QI and define by the two function F and जीलाई चाहिँ हामीले केले डिनोट गरिदियौँ भन्दा पोइजन ब्राकेटलाई चाहिँ यो एफ र जी भनेको चाहिँ फङ्सन अफ के छ भन्दा यो फङ्सन अफ क्युआई र पिआई, जी पनि function of QI, PI and T, phase space र टाइम, जिआई भनेको पनि क्युआई, पिआई र टीको चाहिँ फङ्सन हो भने दुइटालाई डिफाइन गर्नको लागि चाहिँ कम्बाइनली डिफाइन गर्नको लागि then the Poisson bracket of function F and जीलाई चाहिँ एफ र G equal to summation I del F by del QI del G by del PI minus del F by del PI dot del G by del QI भनेर लेख्न सक्छौँ। यदि चाहिँ let the differentiation of one of the function f with respect to t भनेको चाहिँ कसरी डिफाइन गरिन्छ भन्दा एफलाई चाहिँ यसको total derivative of f, small f by dt, capital dt equal to हामीले के गरिन्छ भन्दा partial derivative of f t plus हामीले क्युआई र पिआईको टर्म्समा लेखिन्छ। अब df by d df by d के हुन्छ भन्दा df by d QI dot dQi by dt, del T गर्यो, पार्सियल डेरिभेटिभ गर्यो, plus df by dPi dot dPi by dt भनेर लेट गरियो। अब हामीलाई थाहा छ फ्रम ह्यामिल्टोनियन डाइनामिकल सिस्टमबाट, डाइनामिकल सिस्टम भनेको मतलब चाहिँ यदि पोजिसन र मोमेन्टमको चाहिँ टाइम भेरिएबल, पोजिसन र मोमेन्टमको टाइम अनुसारको रेट थाहा पाउनको लागि चाहिँ के गरिन्छ भन्दा ह्यामिल्टोनियन डाइनामिकल सिस्टम युज गरिन्छ। त्यो भनेको चाहिँ डिक्युआई बाई डिटी भनेको चाहिँ के हो त भन्दाखेरि del H by del PI हुन्छ र डेल पिआई बाई डिटी भनेको पोजिसन मोमेन्टम आयो भने minus del H by del QI हुन्छ। यो भ्यालुलाई चाहिँ यहाँ राखिदिन्छौँ हामीले D small f by dt, यो क्यापिटल हो है, capital D capital T equal to del F by dt plus del F by del QI, del QI by del T भनेको चाहिँ के भन्छ del S by del PI minus minus नै प्लसै छ, del F by del PI, del PI by del T भनेको चाहिँ minus del S by del QI छ, del F by del T plus del F by del QI dS by dPi minus dF by dPi dS by dQi। यो क्यापिटल एफ र टी। अब यदि चाहिँ के छ त भन्दा यदि चाहिँ एफ चाहिँ स्मल एफ चाहिँ टाइमसँग चाहिँ भेरिएबल डिपेन्डेन्ट छैन, अब यो टर्ममा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा चाहिँ if F भनेको चाहिँ कन्सट्यान्ट छ अरे, एफ भनेको फङ्सन एफ भनेको चाहिँ कन्सट्यान्ट टर्म हो अरे, कन्सट्यान्ट टर्म हो भनेपछि if F is constant term then F चाहिँ कन्सट्यान्ट अथवा कन्जर्भ छ अरे सिस्टममा। भनेको मतलब फङ्सनको भ्यालु चाहिँ कन्सट्यान्ट टर्म आएको छ अरे, यो कन्जर्भ छ अरे, चेन्जै हुँदैन भनेको केसमा चाहिँ र पार्सियल्ली चाहिँ यो एफमा हुने टाइम भन्ने फङ्सन पार्सियल्ली डिपेन्डेन्ट भए तापनि डिएफ बाई डिटी जिरो हुन्छ यदि यो चाहिँ कन्जर्भ भएको, एफको भ्यालु कन्सट्यान्ट भएको केसमा। अब यो टर्म पनि जिरो हुन्छ। Del F by del QI del H by del PI minus del F by del PI del H by del QI, यसलाई पनि कन्सट्यान्ट भएको कारण जिरो लेख्न सकिन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई त हामीले के पनि लेख्न सकिन्छ भन्दा उसको टर्ममा चाहिँ के अरे, उसको टर्ममा चाहिँ हामीले यसलाई चाहिँ पोइजन ब्राकेटको टर्ममा पनि लेख्न सकिन्छ। एफ र एचको पोइजन ब्राकेटमा लेख्न सकियो नि। जस्तै एफ र जीलाई हामीले यस्तो लेख्न सकिएको थियो भने यहाँ एफ र एच छ भने यसलाई हामीले के लेख्न सकियो त भन्दा स्मल स्मल एफ र क्यापिटल एचको चाहिँ यो जिरो छ भन्ने कुरो बुझ्नु पऱ्यो कि यो पोइजन ब्राकेट जिरो छ, पोइजन ब्राकेट जिरो छ भन्ने बुझ्नु पऱ्यो। यसलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्दा डी क्यापिटल डी बाई यो cap small d by small dt, d by dt equal to F भनेको स्मल एफ, यो भनेको partial derivative of F with respect to time t plus यसलाई चाहिँ हामीले एफ र एचको चाहिँ यसरी लेख्न सक्यौँ हो। अब यो यसको लागि चाहिँ कन्डिसन के हो भयो त भन्दा चाहिँ डाइनामिकल सिस्टमलाई स्टडी गर्नको लागि dF by dt equal to zero र एफ बाई एच भनेको पनि जिरो आयो। अब हामीले चाहिँ अब एफ र एचको चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा चाहिँ एफ र एचको लागि चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा के भन्छन्, इन केस अफ क्वान्टम मेकानिक्समा we can write quantum analog of Poisson bracket of F and H is F र यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा minus I by H cut into F cap H cap छ। यसमा चाहिँ के लेखियो, अब यो टर्मलाई चाहिँ हामीले यहाँ ल्याएर राखिदिन्छौँ। अब हामीले यसलाई इक्वेसन नम्बर कति मानौँ भन्दा यसलाई इक्वेसन नम्बर 1, 2, यिनीहरूलाई 3, यसलाई 4 मानौँ। 4 इक्वेसन चाहिँ के हुन्छ भन्दा, 4 इक्वेसन चाहिँ के हुन्छ त भन्दा एफलाई चाहिँ हामीले क्यापिटल एफ क्यापले चाहिँ डिनोट गरिएको छ भने d capital F cap by dt equal to d by dt partial derivative of F cap plus minus I by H cut F cap H cap लेख्न सकियो नि, है। यसलाई चाहिँ नि हामीले के भन्छौँ भन्दा इक्वेसन 5 मानौँ। Equation 5 is the Heisenberg equation of motion भनेर भन्छौँ। If F cap भनेको चाहिँ अपरेटर चाहिँ के छ त भन्दा चाहिँ एउटा कन्सट्यान्ट टर्म हो भने, कन्सट्यान्ट टर्म हो भने चाहिँ के लेख्न सकियो भने चाहिँ del F cap by dt भनेको चाहिँ जिरो हुन्छ। यो भनेको चाहिँ F cap is independent of time, independent of time भन्ने छ भन्ने बुझ्नु पऱ्यो। र अर्को चाहिँ यदि चाहिँ एफ क्याप अपरेटरले चाहिँ ह्यामिल्टोनियन, टोटल ह्यामिल्टोनियन एफमा चाहिँ कम्युट गर्यो। कम्युट गर्यो भनेको मतलब चाहिँ एफ क्याच र एच क्याप भनेको चाहिँ जिरो हुन्छ अरे। यो भनेको चाहिँ के हो भन्दा चाहिँ एफ क्याच र एच क्यापको चाहिँ एफ क्याप र एच क्यापको चाहिँ कम्युटेटर भनेको F cap H cap minus H cap F cap। यो भनेको चाहिँ F cap equal to H cap minus equal to H cap र एफ क्याप भएको कन्डिसनमा चाहिँ एफ र एच अपरेटरले दुई एक आपसमा कम्युटेसन गरेछन् भन्ने कुरो बुझ्नु पऱ्यो। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा d capital F by dt equal to d del by यो क्यापिटल एफ बाई डिटी। अब यसलाई हामीले चाहिँ के लेख्न सकिन्छ भन्दा यसको पोजिसन इन्टरचेन्ज गऱ्यौँ भने चाहिँ माइनस साइन चाहिँ हामीले के लेख्न सक्छौँ, पोजिटिभ साइन लेख्न सक्छौँ। माइनस साइनलाई चाहिँ positive I by H cut H cap F cap लेख्न सक्छौँ यसलाई, यो इक्वेसनलाई। अब हामीले चाहिँ के छ त भन्दा चाहिँ यस्तो इक्जाममा के सोध्छ भन्दा चाहिँ हाइजनबर्ग इक्वेसन अफ मोसन प्रयोग गरेर चाहिँ तिमीले चाहिँ न्युटन ल अफ मोसनलाई डिराइभ गर भनेर सोध्न सक्छ। त्यो भनेको चाहिँ अथवा त्यसलाई चाहिँ by using of Heisenberg equation of motion derive classical equation of motion कसरी निकाल्छौ त भनेर सोध्छ। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा क्लासिकल इक्वेसन अफ मोसन यो यस्तो प्रक्रियालाई के भन्छौँ भन्दा Ehrenfest theorem भन्छौँ। आइरन फर्स्ट थ्योरम यसले चाहिँ के भन्छ भन्दा चाहिँ यदि चाहिँ लेट ए क्याप भनेको चाहिँ हामीले के मान्छौँ भन्दा पोजिसन अपरेटर मान्छौँ। एफ क्याप भनेको चाहिँ F cap is equal to position operator हो। पोजिसन अपरेटर हो भनेपछि हामीले के गर्छौँ भन्दा चाहिँ d F cap by dt equal to small d capital F small यो partial derivative dt plus I by H cut H cap F cap लेखियो। अब हामीले के लेख्न सक्छौँ भन्दा चाहिँ हामीले एफ क्याप भनेको चाहिँ यक्स क्याप पोजिसन अपरेटर मानियो। पोजिसन अपरेटर मान्यो भने पोजिसन अपरेटर मान्दा के हुन्छ त भन्दा चाहिँ capital small capital D by small यसलाई भन्छ भन्दा कम्प्लिट डेरिभेटिभ भन्छौँ। D by dt of x cap average of x cap equal to d partial derivative of dt। अब यो भनेको उसको पोजिसन अपरेटरको partial differentiation, small partial differentiation plus I by H cut H cap x cap भयो। यहाँ यक्स क्याप किन राखियो त भन्दाखेरि यक्स क्याप भनेको ठाउँमा चाहिँ हाम्रो एफ क्याप थियो नि, एफको ठाउँमा यक्स क्याप राखियो। यदि चाहिँ यक्स क्याप चाहिँ एभरेज भ्यालु चाहिँ यो चाहिँ कन्सट्यान्ट भ्यालु हो अरे, यो भनेको average value constant value x भन्ने दियो अरे, यो भनेको कन्सट्यान्ट छ भनेपछि d by x cap average dt equal to 0 लेख्न सक्छौँ र पार्सियल डेरिभेटिभ चाहिँ जिरो हुँदैन, equal to I by H cut x cap x cap हुन्छ। अब हामीलाई थाहा छ कम्युटेसन रिलेसनसिप बिट्विन ह्यामिल्टोनियन र पोजिसनको ह्यामिल्टोनियन चाहिँ के हुन्छ त भन्दाखेरि एच क्याप र यक्स क्यापको चाहिँ कम्युटेसन रिलेसन देखाउँदाखेरि चाहिँ कम्युटेसन रिलेसन देखाइयो भने चाहिँ के हुन्छ भन्दा यो भनेको चाहिँ minus IH cut by m px cap भन्ने हुन्छ, जहाँ चाहिँ पिएक्स क्याप भनेको चाहिँ के हो त भन्दा momentum operator along x axis हो, वेयर पिएक्स क्याप is यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि Momentum along x axis, x एक्सिसतिरको momentum हो। त्यसपछि हामीले यो भ्यालुलाई चाहिँ यहाँ ल्याएर राखिदिन्छौँ। भनेपछि dx cap by dt equal to I by h cut, यो भनेको ठाउँमा minus I h cut by m into px cap राख्न सकियो। माइनस भयो, आईको square upon h cut, h cut कहाँ चाहिँ यम इन्टु पिएक्स लेखियो होइन। पिएक्स I square भनेको चाहिँ के भन्दा चाहिँ माइनस वान हो। Minus one into minus one px cap by m। यसलाई चाहिँ हामीले के लेख्न सकियो? पिएक्स क्याप बाई यम लेख्न सकियो। यहाँ यसको यक्स छ, यो डी, यो त एच क्याप हो। यहाँ राख्दाखेरि dx cap by dt, dx cap by dt भनेको चाहिँ पिएक्स बाई यम भयो। अब यसलाई चाहिँ हामीले के हेर्न सकिन्छ त भन्दा differentiating with respect to t गरौँ। फेरि d square x cap by dt square equal to one by m d px by dt। Rate of change of momentum भनेको चाहिँ के हो त भन्दाखेरि फोर्स हो। Since F equal to के हुन्छ भन्दा D px by dt हुन्छ। और यता के छ भन्दा d square x cap by dt square equal to one by m into F छ। देयरफोर एफ भनेको चाहिँ के हो भन्दा त m into d square x cap by dt square। यो भनेको के हो भन्दा एक्सेलरेसन भनेको चाहिँ के भन्दा चाहिँ एक्सेलरेसन भनेको चाहिँ के हो भन्दा चाहिँ एक्सेलरेसन भनेको double derivative of position operator with respect to time हो। Therefore F equal to MA। हामीले के पत्ता लगाइयो छ भन्दा यसलाई के भन्छ भन्दा Ehrenfest theorem।